नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको चाहिँ जुन आइपिओ निष्कासन भएको थियो अन्तिम चरणमा, सो आइपिओ चाहिँ हिजो बेलुका 5:30 बजे चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बन्द भइसकेको छ र यो कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभयो र यो कम्पनीको आइपिओमा चाहिँ कतिजना लगानीकर्ताहरूले यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ, कतिजनाको हात खाली हुनेछ र यस बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको चाहिँ आइपिओ बाँडफाँड कहिलेसम्म हुन सक्ला सोको बारेमा त आज हामी कुरा गर्ने नै छौँ। त्यस सँगसँगै चाहिँ हाम्रो फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन भएको श्रीनगर एग्रिटेक कम्पनी लिमिटेड कम्पनीको आइपिओ पनि हिजो बेलुका बन्द भइसकेको छ र सो कम्पनीको आइपिओमा कति आवेदन पर्यो, कतिजनालाई पर्नेछ र त्यसको बाँडफाँड कहिले हुनेछ, सो अन्तर्गत रहेर आज हामी भिडियोमा चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो बन्दीपुर केबल कार प्राइभेट लिमिटेड कम्पनीको बारेमा। बन्दीपुर केबल कार प्राइभेट लिमिटेड विशेष गरी होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको थियो भने यस कम्पनीले चाहिँ यस अगाडि आफ्नो चुक्ता पुँजी करिब 2 अर्ब 83 करोडको चाहिँ 20.71% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो। कुल करिब 58 करोड 60 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको यस कम्पनीले चाहिँ करिब रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ निष्कासित गरेको थियो र जुन चाहिँ करिब 58,86,000 चाहिँ कुल थियो। र साथीहरू, यस कम्पनीले यसभन्दा अगाडि नै पब्लिकहरूको निम्ति आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति करिब 5,66,000 किता चाहिँ यसले बाँडफाँड गरिसकेको छ र त्यसै गरी फरेन इम्प्लोइमा करिब 5,29,400 किता पनि बाँडफाँड गरिसकेको छ र 1,58,820 किता कम्पनीको कर्मचारीहरूलाई र त्यसै गरी 2,64,600 किता म्युचुअल फन्डलाई छुट्याएर र जेनरल पब्लिकको निम्ति चाहिँ अस्ति भाद्र 11 गतेदेखि 15 गतेसम्म चाहिँ करिब 43,41,080 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो। र साथीहरू, यो कम्पनीको चाहिँ हिजो 5 बजे चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बन्द भइसकेको छ र यो कम्पनीको आइपिओमा चाहिँ कुल कति आवेदन पर्यो त भनेर कुरा गर्ने हो भने चाहिँ यो कम्पनीमा चाहिँ करिब अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। करिब 25,12,122 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। 25,12,122 जना लगानीकर्ताहरूले आवेदन दिँदाखेरि करिब 2,98,69,440 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ। यस कम्पनीमा चाहिँ यस कम्पनीले निष्कासन गरेको कितामध्ये माग किताको अनुपात गर्नु भन्दाखेरि चाहिँ त्यसमा करिब 6.88 गुणाभन्दा बढी चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन परेको छ र यो कम्पनीमा आइपिओ भन्दा आवेदन बेसी परिसकेपछि यो कम्पनीले स्वाभाविक रूपमा चाहिँ यस कम्पनीको आइपिओ चाहिँ गोला प्रथाद्वारा नै बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा चाहिँ आइपिओ बाँडफाँड हुँदाखेरि जम्मा कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भन्ने कुरा गर्नुपर्दाखेरि करिब 43,41,080 किता आइपिओ निष्कासन गरेको चाहिँ यस कम्पनीले र बाँडफाँड हुँदाखेरि सबैलाई 10 किता दिनुपर्ने नियम छ न्यूनतम पनि, त्यस कारणले गर्दाखेरि करिब 4,34,108 जना लगानीकर्तालाई यो कम्पनीको आइपिओ पर्नेछ। 4,34,108 जना लगानीकर्तालाई यो कम्पनीको आइपिओ पर्दाखेरि चाहिँ अहिले नयाँ धितोपत्र बोर्डको प्रमुख आएदेखि जति आइपिओ खुलेको छ हाम्रो, त्यो मध्ये सबैभन्दा गार्जियन पछिका खुलेका सम्पूर्ण आइपिओ सबैभन्दा धेरै पर्ने आइपिओ भनेको नै यही आइपिओ रहेको छ है, बन्दीपुर केबल कार प्राइभेट लिमिटेड। यसमा चाहिँ करिब 5 जना मध्ये चाहिँ 5 वा 5.5 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। र तपाईँले चाहिँ घरबाट यदि 5-6 जनाबाट चाहिँ यो कम्पनीको लागि आवेदन दिनुभएको छ भने चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ सजिलै चाहिँ तपाईँको यसको चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम बढी नै रहेको छ है। यसमा चाहिँ अन्य कम्पनीको तुलनामा सबैलाई पर्छ भन्न खोजे होइन, तर यसको करिब 4.5 लाखलाई पर्छ भनेपछि धेरै नै हो। र अलरेडी करिब 52,940 जना चाहिँ फरेन इम्प्लोइलाई अलरेडी यो कम्पनीको आइपिओ चाहिँ परिसकेको छ। र साथीहरू, अब तपाईँहरूको मनमा जिज्ञासा होला यो कम्पनी यसको क्यापिटल जुन Nepal SBI merchant banking limited रहेको छ र यो कम्पनीले चाहिँ कहिले आइपिओ बाँडफाँड गर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको चाहिँ क्यापिटलले जनाएअनुसार चाहिँ हाल यस कम्पनीको चाहिँ जुन डाटा भेरिफिकेसनको कामहरू भइरहेको छ यसलाई चाहिँ अब यसको प्री एलटमेन्टको चरणमा सुरुमा लैजाने र त्यसपछि चाहिँ बल्ल बाँडफाँड गर्ने भनेको छ। र यो कम्पनीले बिहिबारसम्ममा चाहिँ यदि प्री एलोटमेन्टको कार्य चाहिँ सम्पन्न भएको खण्डमा चाहिँ आइतबार र सोमबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड गर्ने भनेर जनाएको छ। र यो भिडियो जो जो साथीहरूले हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ आइपिओ परोस्, हाम्रो तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। र साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ अब तपाईँ फरेन इम्प्लोइको साथीहरूलाई अलरेडी परिसकेको छ र यो कम्पनीको आइपिओ चाहिँ कति, यसको सेकेन्डरी मार्केटमा यसको मूल्य कति होला, ओपनिङ रेन्ज भन्ने चाहिँ धेरै साथीहरूको प्रश्न हुनसक्छ। त्यसमा चाहिँ यो कम्पनीको हाल यसको इपिएसको कुरा गर्ने भने चाहिँ यसको आह्वान पत्र अनुसार चाहिँ यसको आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ करिब 38 पैसा नेगेटिभमा रहेको छ भने यसको नेटवर्थ चाहिँ करिब 92 रुपियाँ 41 पैसा रहेको छ। 92 रुपियाँ 41 पैसा भएको कारणले गर्दाखेरि यो कम्पनीको सेकेन्डरी मार्केटमा सजिलै करिब 277 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। 92 रुपियाँदेखि 77 रुपियाँसम्म ओपनिङ रेन्ज हुनेछ। र यो होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि स्वाभाविक मात्रामा चाहिँ यो कम्पनीको मूल्य चाहिँ हाइड्रो पावर कम्पनीको तुलनामा चाहिँ अलिक बढी नै राम्रो हुन्छ भनेर चाहिँ सजिलै अनुमान गर्न सक्छौँ। तर अब यो कम्पनीको चाहिँ अब भोलिपर्सि बजारमा लिस्टेड भएपछि यो कम्पनीको अब बजार मूल्य कति हुन्छ भन्ने कुरो त अब सेकेन्डरी मार्केटले नै देखाउला। तर पनि यो कम्पनीको चाहिँ सजिलैसँग चाहिँ अब एक किताको चाहिँ तपाईँको 600-700 होइन 800-900 र त्यस्तै राम्रै पऱ्यो भने चाहिँ 1000-1200सम्म पुग्न सक्ने सम्भावना बोकेको कम्पनी छ है, किनकि होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी हो। अब तर यति नै पुग्छ भने 100% ग्यारेन्टी चाहिँ हुँदैन, त्योभन्दा माथि पनि पुग्न सक्छ, त्योभन्दा तल पनि आउन पुग्न सक्छ। त्यो चाहिँ बजारमा चाहिँ सप्लाई एन्ड डिमान्डमा भर पर्छ, लगानीकर्ताहरूले यो कम्पनीको आइपिओलाई कति होल्ड गर्छन् त्यसले पनि चाहिँ ठुलो प्रभाव पार्ने गर्छ। साथीहरू, बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको बारेमा चाहिँ यिनै जानकारीहरू रहेको थियो। अब हामी कुरा गरौँ फरेन इम्प्लोइको निम्ति अस्ति भदौ 11 गतेदेखि 15 गतेसम्म निष्कासन भएको हाम्रो श्री नागर एग्रिटेक कम्पनी भन्ने थियो। त्यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब 1 अर्ब 63 करोड 12 लाख 50 हजारको चाहिँ 20% बराबरको चाहिँ यसले आइपिओ निष्कासन गरेको थियो। र यस कम्पनीले कुल करिब 32 करोड 62 लाख 50 हजार रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्दाखेरि चाहिँ यसले रु 100 रुपियाँ अङ्कित दरमा नै बिक्रीमा राखेको थियो। र यस कम्पनीले करिब 32,62,500 किता चाहिँ निष्कासन गरेको छ। र यो श्री नागर एग्रिटेक कम्पनी भनेको चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत कम्पनी हो। यसले चाहिँ वस्तुहरू उत्पादन तथा बिक्री वितरण गर्ने चाहिँ काम गर्दछ र कम्पनीको प्रमुख लक्ष्य भनेकै वस्तु उत्पादन गर्ने र त्यसलाई बिक्री गरेर कम्पनीमा चाहिँ नाफा कमाउने चाहिँ यसको उद्देश्य रहेको छ। र यो कम्पनीको विशेष गरी चाहिँ यसले पोल्ट्री फार्मसँग सम्बन्धित वस्तुहरू चाहिँ उत्पादन गर्ने गर्छ। र यस कम्पनीले चाहिँ अस्ति भाद्र 11 गतेदेखि चाहिँ तपाईँको लोकल पिपुलको निम्ति 1,63,125 किता र त्यसै गरी फरेन इम्प्लोइको निम्ति करिब 3,09,938 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो। र यो कम्पनीको आइपिओ चाहिँ फरेन इम्प्लोइको अलरेडी बन्द भइसकेको छ। फरेन इम्प्लोइको चाहिँ आइपिओ चाहिँ हिजो बेलुका बन्द हुँदाखेरि चाहिँ कति आवेदन पर्यो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ करिब 67,885 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ। 67,885 जना लगानीकर्ताहरूले करिब 11,11,550 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 3.59 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। र साथीहरू, यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। र यो कम्पनीको फरेन इम्प्लोइको साथीहरू कतिजना लगानीकर्ताहरूलाई यो कम्पनीको आइपिओ पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ करिब 3,09,938 किता निष्कासन गरेको कारणले गर्दाखेरि गोला पथाद्वारा बाँडफाँड गर्दाखेरि करिब 30,993 जना लगानीकर्ताहरूलाई यो कम्पनीको आइपिओ पर्छ है। 30,993 जना, 30,993 जना भन्दाखेरि चाहिँ करिब 67,000ले आवेदन दिएको छ भने करिब 45% लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। र साथीहरू, यो कम्पनीको चाहिँ अब आइपिओ कहिलेसम्म बाँडफाँड हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि यसको क्यापिटल नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले चाहिँ अब तपाईँको लोकलसँगै यो कम्पनीको आइपिओ बाँडफाँड गऱ्यो भने, फरेनको बाँडफाँड गऱ्यो भने चाहिँ तपाईँले चाहिँ अझ केही दिन कुर्नुपर्ने हुन्छ, किनकि लोकलको चाहिँ 15 दिनको टाइम हुन्छ। 15 दिनको टाइम चाहिँ तपाईँले वेट गर्नुपर्ने हुन्छ र 15 दिनको टाइम चाहिँ तपाईँको असोज महिनासम्म रहेको छ। र असोजतिर चाहिँ तपाईँको पहिलो सातातिर चाहिँ बल्ल चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुनेछ। यदि फरेनको मात्र बाँडफाँड गरेको खण्डमा चाहिँ चाँडै हुनेछ, तर सम्भवतः हरेक क्यापिटलहरूले चाहिँ प्रायः जस्तो फरेन र लोकलको चाहिँ एकैचोटि बाँडफाँड गर्ने गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो श्री नागर एग्रिटेक कम्पनीको चाहिँ आइपिओ चाहिँ हाम्रो असोज महिनाको चाहिँ पहिलो सातासम्म चाहिँ तपाईँले चाहिँ वेट गर्नुपर्ने चाहिँ अवस्था रहेको छ। र यस कम्पनीको इपिएस भनेको 1 रुपियाँ 17 पैसा रहेको छ भने यसको नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 59 रुपियाँ रहेको छ, जसको कारणले गर्दाखेरि यसको ओपनिङ रेन्ज चाहिँ 100 रुपियाँदेखि 302 रुपियाँसम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। र साथीहरू, यो कम्पनीको चाहिँ श्री नागर एग्रिटेक कम्पनीको बारेमा यिनै जानकारीहरू रहेको थियो। र आजदेखि चाहिँ फेरि बुङ्गल हाइड्रो लिमिटेड कम्पनीको चाहिँ आइपिओ जेनरल पब्लिकको निम्ति खुल्न गइरहेको छ र त्यो कम्पनीको आइपिओ चाहिँ आज भदौ 16 गतेदेखि 19 गतेसम्म खुल्न गइरहेको हुनाले चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा अवश्य आवेदन दिनुहोला। र बुङ्गल हाइड्रो लिमिटेड कम्पनीको बारेमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ एउटा भिडियो बनाएका छौँ, त्यो चाहिँ हाम्रो च्यानलमा गएर चाहिँ तपाईँले विस्तृत रूपमा चाहिँ हेर्न सक्नुहुनेछ। साथीहरू, आजको लागि यिनै जानकारीहरू रहेको थियो। कुनै पनि जिज्ञासा, कुनै पनि प्रश्न र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।